यो आन्दोलनको उठान नेप्से घेराउ कार्यक्रम थियो आम लगानीकर्ताको। त्यो दिनबाट उठेको आन्दोलन हो यो। मैले आम लगानीकर्तालाई भनिराखेको छु, यो सेयर बजारमा लगानी गर्नुहुने आम लगानीकर्ताको एउटा जागरण आन्दोलनको रूपमा पनि लिएको छु मैले। र सबै साथीहरूलाई, लगानीकर्ता साथीहरूलाई यो जागरण आन्दोलन हो। आफ्नो सुरक्षा, आफ्नो सम्पत्तिको सुरक्षा आफै गरौँ, त्यहाँबाट उठेको हो। यस बिचमा हामीले धितोपत्र बोर्डमा 15 दिन अगाडि हाम्रा मागपत्रहरू, 10 बुँदे मागपत्र पेश गरेका थियौँ, जुन कुरालाई आजका दिनसम्म पनि सम्बोधन भएको छैन। यही बिचमा प्लस अरू मागहरू थपिए र हामीले 23 गतेदेखि सत्याग्रह आमरण अनसनको, सरी, रिले अनसनको कार्यक्रम सुरु गर्यौँ। अझसम्म पनि फेरि हाम्रो मागहरू सम्बोधन भइराखेका छैनन्। हामीले पुस 1 गतेदेखि आमरण अनसनको कार्यक्रम पनि घोषणा गरिसकेका छौँ। यी सबै कार्यक्रमहरू भए। म आम लगानीकर्ता, सेयर बजारमा लगानी गर्नुहुने आम साथीहरूलाई म भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु संयुक्त रूपमा, नेपालको सेयर बजार माफियाहरूको हातमा छ। म बुझ्ने भाषामा भन्छु, आफ्नो सम्पत्ति माफियाको हातमा बुझाएर, आफ्नो सम्पत्ति माफियाको हातमा दिएर तपाईँहरू यसरी चुप लाएर बस्दिनु भयो भने तपाईँको पुस्ताले दुःख पाउँदैछ। किनभने मैले मेरा लागि मात्रै लगानी गरे हुन्न, मेरो बच्चा केटाकेटीका लागि समेत लगानी गरेको हुन्छु। जुन लगानी सुरक्षित छैन भने बच्चाले समेत दुःख पाउँछ, केटाकेटीले। अब यी मागपत्रहरू हामीले बोर्डमा सरकारसँग मागेका यी मागहरू यदि सम्बोधन हुने हो भने चाहिँ हामीले बीसौँ वर्ष फेरि नेपालको पुँजी बजार विकास र विस्तारका लागि फेरि आएर यसरी रोडमा अनसन बस्नुपर्ने अवस्था आउँदैन र हाम्रा पुस्ताले सुख पाउँछन्। जुन मागहरू मैले फेरि भनिराखेको छु, जुन मागहरू विगत 12 वर्षदेखि बहसमा आएको, निकायले गर्छु भनेको र कति ठाउँमा ती मागहरू कार्यविधि समेत बनेको तर व्यवहारमा लागू नगराइएका मागहरू छन्। तत्काल यी मागहरू सम्बोधन हुँदा बजार प्राकृतिक बन्छ। हामी लगानीकर्तालाई, हामी नेपालका लगानीकर्तालाई हाम्रो पुँजी बजार एकचोटि प्राकृतिक भएको हेर्न मन छ। यसका लागि बजार घट्छ, बजार बढ्छ। मैले यो आन्दोलनको उठानदेखि भनिराखेको छु, यो हामी बजार घटाउन अथवा बढाउनलाई गरेको सत्याग्रह, गरेको आन्दोलन, उठेको मुभमेन्ट होइन। यो बजारलाई प्राकृतिक कसरी बनाउने भनेर उठेको मुभमेन्ट हो। आजसम्म सेयरमा आबद्ध हुने साथीहरूले देख्नु भएको होला, नजिकबाट सरोकार राख्ने साथीहरूलाई थाहा होला, योसँग लेख्ने पत्रकारज्यूहरूलाई थाहा होला, योसँग आवाज उठाउने र यसको समाचार सम्प्रेषण गर्ने पत्रकारज्यूहरूलाई पनि थाहा होला के नेपालको पुँजी बजार प्राकृतिक छ? छैन। यो बहस चलिरहँदा अब यो बजारलाई प्राकृतिक बनाउनु पर्छ भनेर उठेको अभियान हो यो। यसका लागि हाम्रा मागपत्रहरू जायज छन्। यी मागपत्रहरू हामी लगानीकर्ताको लागि मात्रै जायज होइन। यसलाई मैले के भन्ने गरेको छु, यी हाम्रा मागहरूलाई कोही कतै कसैले, सरकारले यदि यो लगानीकर्ताले बुझाएको मागहरू जायज छैन भनेर सरकारको लेटर हेडमा लेखेर दियोस्, यो आन्दोलनको गति परिवर्तन हुन्छ। सरकारले यो आन्दोलन यी लगानीकर्ताले उठाएका यी मागहरू जायज छैनन् भनेर उसको लेटर हेडमा यो लगानीकर्ता दबाब समूहलाई थमाइदियोस्, आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। त्यसकारण म सार्वजनिक आह्वान गर्न चाहन्छु आम साथीहरूलाई, आम लगानीकर्ताहरूलाई जागरुक बनाऊ, आफ्नो सम्पत्तिको सुरक्षा आफैले गर्ने हो। मेरो यो अभियानमा साथ दिनलाई मेरो व्यक्तिगत कति होला, मेरो यति त होला, मेरो पोर्टफोलियो यति त होला, तर सकिँदा आज 7 खर्ब सकिएको रहेछ, यति यति जोड्दा जोड्दै 7 खर्ब पुगेको रहेछ। हुनसक्छ अझै सकाउने योजना होला। यो सबै तोड्नको लागि तपाईँहरू जागरुक हुनुपर्ने छ, तपाईँहरू आन्दोलित हुनुपर्ने छ। तपाईँहरू जहाँ हुनुहुन्छ जिल्लाव्यापी रूपमा जिल्ला जिल्लामा आन्दोलित हुनुपर्ने हुन्छ, पर्दछ। र आजसम्म आन्दोलन आइपुग्दा देशव्यापी रूपमा उठेको छ यो मुभमेन्ट, देशव्यापी रूपमा जागरण अभियान फैलिएको छ। यसलाई एक ठाउँमा पुर्याउनको लागि तपाईँहरूको साथ सहयोगको र समर्थनको आवश्यक छ, जुन मैले र हामीहरूले पाइराखेका पनि छौँ।
आउनुहोस्, यो बजारलाई प्राकृतिक बनाऊ, यो बजारलाई प्राकृतिक रूपमा हेरौँ, यो बजारबाट प्राकृतिक रूपमा लिन सक्ने फाइदा छ, यो बजारमा भविष्य सुनिश्चित छ, यो बजारमा मेरो मात्रै भविष्य होइन, मेरो बच्चाको भविष्य पनि सुनिश्चित छ। र भनोस् हाम्रा पुस्ताले, बाफ रे बाफ, हाम्रा यो जमानाका हाम्रा बाहरू हजुरबाहरू कति ऊ रहेछन्, यति सुरु भएको भर्खर सुरु भएको बजारमा नि जागरण कति चाँडै आएछ, बजारमा यस्ता यस्ता माग निकायलाई यस्ता मागहरू पेश गरेर यो बजारलाई प्राकृतिक बनाइदिनु भएछ भनेर धनले अनि मनले हामीलाई धन्यवाद दिनेछन्। सम्पूर्ण पुस्ताले धनले पनि मनले पनि हामीलाई धन्यवाद दिनेछन्। आउनुहोस्, यो अभियानमा सामेल हौँ। धन्यवाद।
अहिले चौथो दिनसम्म आइपुग्दा अहिलेसम्मको डेभलपमेन्ट चाहिँ के भएको रहेछ?
डेभलपमेन्ट हल्लिन पर्ने हल्लेको छ, थर्किनु पर्ने थर्केको छ। मात्रै कहीँ कतै सत्ताका भाषाहरू हामी बुझ्दैनौँ, राजनीति भाषा हामी बुझ्दैनौँ, हामीले आम भाषा बुझ्दछौँ। तर राजनीति गर्नेहरूले र सत्तामा हुनेहरूले आम भाषा बुझ्दैनन्। हामीले बाधे बाधे तत्त्वबोधको एउटा मन्त्र हुन्छ, हामी सत्य बोलिराखेका छौँ। राजनीति गर्नेले नि सत्य भाषा बुझ्छ, सत्तामा हुनेले नि सत्य भाषा बुझ्छ, आम भाषा बुझ्छ, अनि आन्दोलनको यो मागहरूको सम्बोधन हुन्छ।
भनेपछि तपाईँहरूले यो माग सम्बोधन नभइन्जेल चाहिँ आमशरणमा बसि नै राख्नु?
100%। मैले अस्ति म भनिराखेको छु, यो कुनै व्यक्तिगत स्वार्थ होइन, यो सामूहिक आवाज हो। यो मैले अस्ति पनि भने, सामूहिक आवाज र आम आवाजहरू मैले जोडिराखेको छु। त्यो अर्ग्यानिक हुन्छ, हाइब्रिड हुँदैन। त्यस कारणले सुन्न पर्नेले सुन्छ, बुझ्छ, बुझाउन कति दिन लाग्छ, बुझ्न कति बेर लाग्छ, र यी मागहरू 100% सम्बोधन हुन्छ। 100% जायज जायज कुरा बोलिराखेका हो नि, सम्बोधन हुन्छ।
हो। अनि पुँजी बजारसँग आबद्धित जति पनि हाम्रो एसोसिएसन छ, सबै नै यसप्रति तपाईँहरूसँग
सकारात्मक हुँदै आउनु भएको छ, सबै सकारात्मक हुँदै आउनु भएको छ। आज यो दबाब समूहलाई सबैजना आज यो उठेको यो आन्दोलनले उपलब्धिहरू भन्नुभयो। अर्थ समितिको बैठकमा हिजो पूर्व मन्त्रीहरूलाई एउटा बहसको विषय बन्यो। यो आन्दोलन उठेबाट सुरु भएको अभियान हो। हामी अर्थ समितिमा गएका थियौँ। त्यसपछि सम्पूर्ण जति पनि इन्भेस्टमेन्ट फोरमहरूको एउटा थियो, आज यहीँ हामीसँग आबद्ध र गोलबद्ध हुन आइपुग्नु भएको छ, यही आम आवाजहरू सुन्न आइपुग्नु भएको छ। अनि मैले अहिले पनि जोडेँ, होइन गलत गरिराखिया छ, मैले जोडिराखेको छु। के गरिदिने तपाईँको राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड, नेप्से, यही तिनवटा त हो त हाम्रो निकाय। उसले उसलाई अड्काइदिने, उसले उसलाई अड्काइदिने, उसले उसलाई अड्काइदिने, कसलाई फुकाउनु पर्ने बेला भए हुन्छ उनीहरूले फुकाइदिने। यसको विरुद्ध हो यो आन्दोलन। अब यो चल्दैन भनेर चलाइएको अभियान हो यो, अब चल्दै छैन। म उत्साहित छु, आम लगानीकर्ता उत्साहित हुनुहुन्छ, हामी उत्साहित छौँ, हामी नजिक पुगेका छौँ। हाम्रो मागहरू सम्बोधन हुँदै गर्दै गरेको हामीले परिदृश्यहरू देखेका छौँ। भएन, गरिएन, सत्ताका कानहरू बहिरा भयो भने, सत्ताका आँखाहरू माइन्ड गर्नु होला, म त्यो माइन्ड नगर्नु होला, सत्ताका आँखाहरू आँखा नदेख्ने भयो भने, मैले अन्यथा गरी भने होइन, मैले उहाँहरूलाई त्यो पर्ने गरी बोले होइन। यदि सत्ता चाहिँ सुन्छु भनेर मात्रै सुन्ने हुँदैन, निदाएर निदाको एक्टिङ गर्नेलाई गाह्रो हुन्छ, तर अभियान हुन्छ, आन्दोलन हुन्छ, आम आवाज हुन्छ, त्यसले चाहिँ बिउजाउँछ, सुनाउँछ, उठाउँछ। किनभने हामीले गलत केही पनि गरिराखेका छैन, हामीले गलत केही पनि बोलिराखेका छैन, हामीले गलत केही पनि सुनाइराखेका छैन। यो देशमा यो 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 एउटा सेक्टर मात्रै होइन, यो जागरण आन्दोलन पनि यसलाई भनिराखेको छु मैले। प्रत्येक सेक्टरमा हामी युवाहरू वर्षौँदेखि फाइट गरेर केही गर्नलाई यहीँ गरिराखेका छौँ भने हामी यो व्यथितिको विरुद्ध बोल्ने कि नबोल्ने, यो व्यथितिको विरुद्ध बोल्ने कि नबोल्ने, यो फिल्ड, यो सेयर मार्केट मात्रै होइन, सबै ठाउँमा यसरी नै बोलौँ, जागरुक बनाउँ, सुनिन्छ, सुनाइन्छ, गरिन्छ, गराउन सकिन्छ। अब हामी विगतमा 40 लाख, मैले भन्ने गरेको छु, 40 लाख श्रम शरणार्थी हामी भन्दैनौँ। हामी ती साथीहरूलाई आह्वान गरिराखेका छौँ, देशमा आउनुहोस्, केही हुँदैछ गर्दैछौँ भने। यसका लागि सरकार यी आवाजहरूलाई सम्बोधन भयो भने ती साथीहरू श्रम शरणार्थी बन्नुभएका साथीहरू पनि फिर्ता आउने वातावरण सरकारले बनाउने हो। यहाँ भएका साथीलाई यसरी आमरणमा राखेर आमरणमा मार्यो भने त ती साथीहरू पनि डराउँछन्। सरकार सतर्क रहनु होला। सरकार तपाईँहरूलाई खबरदार गर्ने स्वरहरू, अनसनका स्वरहरूलाई तपाईँले खबरदारीका रूपमा लिनुहुन्न भने त्यो तपाईँको फुलिसनेस हो। सचेत रहनु होला, किनभने यी आवाजहरू कहीँबाट परिचालित, कहीँबाट निहित स्वार्थ र व्यक्तिगत स्वार्थको लागि उठेका आवाजहरू होइनन्। धन्यवाद।